Hello and namaste everyone. So welcome back to my channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आज म चाहिँ यता सारङकोटतिरसम्म गएर आउने प्लान छ। सारङकोट चाहिँ ठ्याक्कै यो मेरो पछाडि देखेको त्यो माथिको जुन त्यो हिलको माथिको टपको भाग छ त्यो चाहिँ सारङकोट हो। ल चाहिँ त्यहाँसम्म गएर आउँ के हुन्छ। सो स्टे ट्युन है त।
फाइनली अहिले चाहिँ म यता जयबर होइन, पोखराको भाइब चाहिँ बवाल छ है, बवाल देखाउँछ ल। ठ्याक्क बुलौदीको ओह्रालो होइन, यो अति दुर्घटना क्षेत्र भनेर पनि लेखेको छ होइन। यस्तो दामी पेन्ट हानिदिएको छ नि लिटरली क्या, दामी पेन्ट है। कतिजना यस्तो राम्रो सायद यहाँ मेन्सन गरेको छैन होला, तर बिग साउट टु हिम है त, दामी पेन्टिङ गरिदिएको छ। ल यहाँ चाहिँ केही न केही भइरहेको हुन्छ क्या। ल यहाँ बाटो बिग्रेको थियो अस्ति, बाटो साटो बनेछ। अहिले फेरि यता यो पहिला यहाँ पुरै खाल्टाखुल्टी थियो नि त, त्यो सबै बाटो यस्तो भएको थियो, बनाएको चाहिँ यता फेरि अहिले ट्राफिक लाइट बिग्रेछ भने यस्तो छ स्थिति। ल यो चाहिँ सारङकोट जाने बाटो, यहाँबाट मन्दिर जाने बाटो निक्छ, यो चाहिँ मलाई थाहा भएन कहाँ सारङकोट जाने बाटो होइन क्या। म चाहिँ यता चाहिँ आफ्टर लङ टाइम अलमोस्ट लगभग 3 इयर्स पछि होला होइन। बाटो त बवाल बना रहेछ त, बवाल देखाएको छ। ए पानी पर्छ नि हो यार। सारङकोट लामा गाउँ एरिया होइन, माछापुच्छ्रे भ्यू पोइन्ट सुकुटी आएपछि यहाँ बवाल सुकुटी पाउँछ। म पहिला पनि आएर बसेर खाएर गएको सुकुटी चाहिँ होइन, सुकुटी चाहिँ बवाल पाउँछ। यो चाहिँ लामा गाउँ है त। पोखरा। ल पहिला चाहिँ यहाँ बाटो तत्पन थियो, ल अहिले चाहिँ धेरै बनाएर रहेछ बनाउनु त, अझै पनि अलिकति त बाँकी नै रहेछ। खतरा ल्यान्डस्लाइड भएको थियो क्या यहाँनिर, अहिले पनि डेन्जरै डर लाग्दै ठाउँ छ हो। ठ्याक्कै तल सेती नदी हो कि यान्दी नदी पनि देखिँदो रहेछ। जुन यो हामीले तलको भाग देख्यो नि, यो चाहिँ हाउसिङ है, डिप हाउसिङ हो। बवाल छ ल यो। त्यो पारिपट्टितिर पनि थाहा छैन बाटो नयाँ बनाउँदै हो कि ल्यान्डस्लाइड भयो, खत्रै रहेछ हो बाटो त। हेर्नु नि ल गाइस, त यहीँ पनि यस्तो छ बाटो त। ल हेर्नु त, यो यस्तो बाटो पुरै भाँसिया तल्लोपट्टि साइडमा। यति धेरै मान्छे आउँछ तर बाटो यस्तो छ कि यहाँको हालत।
कति आनन्द हो क्या यता त फेरि। यस्तो तल चाहिँ अलिकति हप्प गर्मी भइरहेको थियो सिटीमा होइन, यता माथि सारङकोट आएपछि त बाफ्रे यस्तो दामी कुल ठाउँ क्या, बवाल देखाएर रहेछ क्या, कुल देखाएको छ कुल यार। ल अहिले चाहिँ हामी यो सारङकोटको तल्लो भ्यू पोइन्ट जाने ठाउँमा है, यो चाहिँ तल्लो भ्यू पोइन्ट जाने ठाउँ हो होइन। हामी चाहिँ माथिल्लो भ्यू पोइन्टसम्म गएर आउने प्लान छ। Let's see के हुन्छ।
अहिले चाहिँ बाटो पनि खाली रहेछ होइन, दिउँसो आउनुको चाहिँ मजा नै छुट्टै छ क्या, यस्तो दामी देख्यो। फेवाताल चाहिँ बवाल देखिँदो रहेछ यार। सारङकोटमा यति धेरै इन्डियन गाडी छ कि नेपाली गाडी भन्दा पनि बढी छ ल। ल हेर्नु न, युपीको गाडी, यो पनि युपीको गाडी, यो पनि युपीको गाडी, युपीको गाडी। लिटरली क्या यति धेरै इन्डियन गाडी छ, म छक्क परेको बाटोमै। लिटरली क्या यति धेरै इन्डियन गाडी। यसलाई हेर्नु न, यो पनि इन्डियन गाडी, यो पनि इन्डियन गाडी, यो पनि युपीको, ल यो पनि युपीको गाडी, युपीको ल। यति धेरै इन्डियन गाडी छ युपी, यतापट्टि युपी। ठ्याक्क सारङकोट आएर यहाँ चाहिँ अब अलिकति स्टेयर्स छ, सब स्टेप स्टेप छ, माथिसम्म हिँड्नु पऱ्यो होइन। अनि माथि गएर भेटौँ है त गाइस। यस्तो छ तलतिर भाइब चाहिँ।
यसरी नै कैलाशेश्वर महादेव मन्दिरलाई दान गर्ने क्रममा अहमदाबाद इंडिया से दिनेश पटेल। स्वास्थ्य और दीर्घायु उत्तरोत्तर प्रगतिलाई सदा सर्वदा कैलाशेश्वर महादेव की कृपा उनके घर दिनेश पटेल सर के संपूर्ण परिवार की तरफ से किए गए दान को सम्मान करते हुए, आदर सत्कार करते हुए
यता माथि जानु लाग्यो, यहाँ चाहिँ पुरै पानी पानी रहेछ क्या, सो जानै मन लागेन। ल बाबा बनाएको रहेछ त ठाउँ चाहिँ, खतरा रहेछ है।
परिवार में हमारे
यस्तो दामी कुदेर बनाएको रहेछ। वाह गणेशजीको मूर्ति चाहिँ खतरा ठुलो देख्दो रहेछ है। यहाँ चाहिँ पुरै टिकटक बनाउने कार्यक्रम भइरहेछ। के हो यो पोखरा इन्टरनेसनल एयरपोर्ट त यार, पुरै हरियो देखाएको छ त, घाँसै घाँस जस्तो देखाएको छ। ल यो साइडको चाहिँ लेक हो, फेवा लेक होइन। यस्तो बवाल देखेको फेवा लेक पनि। पारिपट्टिको रानीवन भइहाल्यो, त्यो माथि टपको सेतो स्तूप भइहाल्यो। बाफ्रे ब्याक साइडबाट झन् कत्रो देखेको हो, खत्रै देखाएको छ। के रहेछ खास चप्पल खोल्नु पर्ने रहेछ कि हो होइन होला। ल यो यतापट्टि देखेको बजार चाहिँ हेम्जाको साइड हो, कस्तो खतरा देखेको हो। ल यो चाहिँ भ्यू पोइन्ट हो त्यहाँको। माथिसम्म गएर के कस्तो हुन्छ है। ल देख्नु त यहाँ सेकेन्डबाट पनि बवालै देख्दो रहेछ। ल बवाल 360 भ्यू पनि देखिने रहेछ कि यहाँबाट त। यो चाहिँ अन्नपूर्ण केबल कार है त।
ल फाइनली म चाहिँ अहिले पोखराको सारङको टपमा पनि आइसकेँ होइन। सो यहाँबाट यसो तपाईँहरूलाई दृश्य पनि देखाइहालेँ। सो अब चाहिँ म ब्याक हुन्छु, अब चाहिँ सिधै पोखरा गएर भेट्नु पर्ला होइन। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। See you on next vlog.